नमस्ते साथीहरू, नेपाली कथामा तपाईंलाई स्वागत छ। मेरो नाम रुबी हो। म 30 वर्षकी छु। गोरो छाला, लामो कपाल र घुमाउरो छ, जसले गर्दा कहिलेकाहीँ मलाई लाग्छ, वाओ, भगवानले मलाई कति राम्रो बनाउनुभयो। जब म ऐनामा आफूलाई हेर्छु, मेरा आँखा ठूला छन्, गुलाबी रङ्ग छ र जब म हाँस्छु, मानिसहरू भन्छन् कि यो फूल फुलेको जस्तो छ। तर म तपाईंलाई यो सबै भन्दैछु किनभने मेरो जीवनकथा अलि फरक छ। म गाउँबाट हुँ, तर म विवाह भएदेखि नै यो घरमा बस्दै आएको छु। मेरा ससुरा खेतले घेरिएको सानो गाउँमा बस्छन्। मेरो श्रीमानको नाम जीवन हो। उनी सहरमा काम गर्छन्। उनी एउटा कम्पनीमा म्यानेजर हुन् र महिनामा एक वा दुई पटक मात्र घर आउँछन्, त्यो पनि सप्ताहान्तमा। बाँकी समय म एक्लै हुन्छु। घर सम्हाल्छु, खाना पकाउँछु र सोच्छु कि विवाहपछि मैले पाउनुपर्ने माया र साथ कहाँ गयो। जीवन राम्रो छ, तर कामको कारण टाढा बस्छ र जब उनी आउँछन्, उनी थकित देखिन्छन्। म के गर्न सक्छु? म पर्खन्छु। घरमा अरू पनि छन्। मेरो देवरको नाम रवि हो। ऊ कलेज जान्छ, गाउँबाट हरेक दिन बस चढ्छ। ऊ 22 वर्षको छ। ऊ पढाइमा राम्रो छ, तर घरमा अलि शरारती छ। ऊ र उसकी बहिनी सपना सँगै कलेज जान्छन्। सपना 20 वर्षकी छिन्। उनी धेरै चलाख र फ्यासनशील छिन्, तर गाउँकी केटी भएकोले घरको काममा मद्दत गर्छिन्। मेरी सासूको धेरै वर्षअघि मुटु रोगबाट मृत्यु भयो। मेरो ससुरा त्यस बेलादेखि एक्लै बस्दै आउनुभएको छ। उसको नाम लाल सिंह हो। ऊ सेनाबाट अवकाश प्राप्त छ। ऊ लगभग 53 वर्षको हुनुपर्छ, तर ऊ जवान देखिन्छ। ऊ अग्लो, चौडा छाती भएको छ र उसले सेनाको जस्तो जुङ्गा राख्छ। ऊ हरेक बिहान उठ्छ र खेतमा काम गर्छ। ऊ ट्र्याक्टर चलाउँछ र बाली हेरचाह गर्छ। गाउँका सबैले उसलाई सरदारजी भन्छन्, किनभने ऊ सिख हो र उसले घरमा सबै कुराको हेरचाह गर्छ। म उसलाई पापाजी भन्छु, अरू सबै जस्तै। अब म तपाईंलाई केही महिना अघिको कुरा सुनाउँछु। मनसुनको वर्षा सकिएको थियो र धानको बाली पाकिरहेको थियो। त्यो बिहान म भान्सामा चिया बनाउँदै थिएँ। घरमा सबैजना सपनासहित कलेजको लागि तयार हुँदै थिए र बुबा भर्खरै खेतबाट फर्कनु भएको थियो। उहाँ सधैँ जस्तै पसिनाले भिजेका थिए। उहाँको सर्ट उहाँको शरीरमा टाँसिएको थियो र उहाँको मांसपेशी जिम जानेहरू जस्तै देखिन्थ्यो। मैले उहाँको लागि टेबलमा चियाको कप राखेँ र भने, बुबा, कृपया केही तातो चिया पिउनुहोस्। उहाँ मुस्कुराउनुभयो र बस्नुभयो। बुहारी, तपाईँको चिया अमृत जस्तै हो। यो पिएपछि सबै थकान मेटिन्छ। उहाँको आवाज गहिरो थियो, यस्तो किसिमको जसले मेरो मुटुमा काँप ल्यायो। म हाँसेँ र भने, ओहो बुबा, तपाईँ नै हुनुहुन्छ जो म केही विशेष थप्दैछु जस्तो कुरा गर्नुहुन्छ। यो त साधारण चिया हो। तर गहिरो भित्र म सोच्न थालेँ कि उहाँले किन त्यसरी बोल्नुभयो? के यसमा कुनै अर्थ छ? तर सायद म धेरै सोचिरहेको थिएँ। उसले चुस्की लिँदै भन्यो, होइन बुहारी, तिम्रो हातमा जादु छ। मलाई थाहा छैन जीवनलाई के भएको छ। ऊ सहरमा अड्किएको छ, तिमी एक्लै छौ। हो, उसले तिमीलाई समय दिनुपर्छ। ठिक छ, यदि उसले दिएन भने म यहाँ छु। मैले चुपचाप टाउको हल्लाएँ, सोच्दै, हो, म एक्लै छु। विवाहपछि मलाई चाहिने माया र सम्मान जीवनबाट पाइन। रातहरू लामा लाग्छन् र कहिलेकाहीँ मलाई केही हराइरहेको जस्तो लाग्छ। तर म के गर्न सक्छु? बुबाले चिया पिउनुभयो र उठ्नुभयो र भन्नुभयो, बुहारी, मलाई आज खेतमा मद्दत चाहिन्छ। यदि तपाईँ खाली हुनुहुन्छ भने केही तरकारी टिप्न आउनुहोस्। म सहमत भएँ, किनभने घरमा केही गर्ने कुरा थिएनन्। सपना र रवि कलेजको लागि बस लिए र म तयार भएँ र खेततिर लागेँ। जब म खेतमा पुगेँ, बुबा पहिले नै त्यहाँ हुनुहुन्थ्यो, ट्र्याक्टरको छेउमा उभिएर केही जाँच गर्दै। मैले साधारण साडी लगाएको थिएँ, तर हामा चलिरहेको थियो, त्यसैले मेरो पल्लु अलि उडिरहेको थियो। मैले त्यसलाई स्थिर गर्दै सोधेँ, बुबा, तपाईँ के गर्दै हुनुहुन्छ? उसले फर्क्यो। उसको नजर एकछिनको लागि मेरो अनुहारमा अडियो, त्यसपछि तल झार्यो। बुहारी, ती बैंगन र गोलभेडाहरू टिप, त्यसपछि म ट्र्याक्टर चलाउँछु। म निहुरिएँ र काम गर्न थालेँ र मलाई थाहा थियो कि बुबाको नजर कहिलेकाहीँ त्यहाँ घुम्छ, तर उहाँले केही भन्नु भएन। उहाँले काम गरिरहनुभयो। मलाई लाग्यो कि उहाँले याद गर्नुभयो कि के उहाँको दिमागमा केही छ, तर होइन, उहाँ एक्लै हुनुहुन्छ, सायद उहाँले हेरिरहनु भएको छ। हामी काम गर्दा हामी कुरा गर्न थाल्यौं। बुबाले भन्नुभयो, बुहारी, तपाईँको उमेरका केटीहरू बाहिर घुम्न जानुपर्छ, तर तपाईँ यहाँ गाउँमा अड्किनु भएको छ। जीवनलाई सहर लैजान भन्नुहोस्। मैले भने, बुबा, सहरमा के छ? तपाईँ यहाँ हुनुहुन्छ, हाम्रो घर छ र राहुल व्यस्त छ। उसले हाँस्यो, हो, तर एउटी युवतीलाई विवाहपछि उसलाई चाहिने सबै कुरा चाहिन्छ, साथी, सम्मान, समय। म बुढी भए, तर म बुझ्छु। म चुपचाप काम गर्थेँ। मलाई थाहा छैन कि बाबा किन यति धेरै कुरा गरिरहनु भएको छ।
त्यसपछि हामीले तरकारीहरू जम्मा गर्यौं। बाबाले एउटा ठूलो मोटो बैंगन उठाउनुभयो र भन्नुभयो, "हेर बुहारी, यो कति बलियो छ।" मैले हाँस्दै भने, "हो बाबा, तपाईँ पनि बलियो हुनुहुन्छ, आर्मी म्यान।" उहाँले भन्नुभयो, "हो, मेरो शरीर अझै पनि कायम छ। म हरेक दिन व्यायाम गर्छु।" तर वास्तवमा यो घरको कुरा मात्र थियो। हामी दुवै हाँस्दै घर फर्कियौं र मलाई लाग्यो कि बाबाजीसँग समय राम्रोसँग बित्छ र एक्लोपन कम महसुस हुन्छ। त्यसपछि साँझ पर्यो। रवि र सपना फर्किए। सपनाले भनिन्, "भाभी, आज कलेजमा के भयो? एउटा केटाले मलाई हेरिरहन्छ।" मैले हाँस्दै भने, "हे, तिमी पनि अहिले आफ्नो पढाइमा ध्यान केन्द्रित गर्नुपर्छ।" रविले भने, "हो दिदी, तर भाभी, तिमी घरमा बोर भइरहेकी हुनुपर्छ। के तिमी बाबासँग खेत जान्छौ?" मैले भने, "हो, मलाई मनपर्छ।" पापाजी कोठामा हुनुहुन्थ्यो, तर उहाँ सायद सुन्दै हुनुहुन्थ्यो। त्यो रात हामी सबै खानामा सँगै बस्यौं। पापाजीले भन्नुभयो, "बुहारी, तपाईँको खाना अद्भुत छ, नरम र तातो रोटी। मलाई तातो चिजहरू मनपर्छ।" मैले मुस्कुराउँदै भने, "हो पापाजी, म खुसी छु कि तपाईँलाई यो मन पर्यो।" त्यो रात ओछ्यानमा सुतिरहेको बेला म सोचिरहेको थिएँ, पापाजीको शब्द र उनको नजरको अर्थ के थियो? तर होइन, उहाँ एक असल व्यक्ति हुनुहुन्छ। उहाँ एक्लै हुनुहुन्छ। भोलिपल्ट बिहान उही दिनचर्या। म चिया बनाउँदै थिएँ। पापाजी भित्र आए र यसपटक उहाँले मेरो काँधमा हल्का हात राख्नुभयो। "बुहारी, हिजोको काम राम्रो थियो। आज फेरि आउनुहुन्छ?" उहाँको हात न्यानो थियो र मैले महसुस गरेँ र मैले भने, "हो पापाजी, किन नहुने?" हामीले आज खेतमा बाली सिँचाइ गर्यौं। पापाजीले नली लिएर पानी छर्के र मैले मद्दत गरेँ। पानीको छिछोलाले मेरो सारीलाई भिजाइदियो। यो देखिन थाल्यो। पापाजीले यो याद गर्नुभयो, तर केही भन्नु भएन। उहाँले केवल भन्नुभयो, "बुहारी, सावधान रहनुहोस्, तपाईँ भिज्नुहुनेछ।" मैले विषय परिवर्तन गरेँ। पापाजीले मलाई सेनामा बिताएको समयको बारेमा कथाहरू भन्न थाले। म उनीहरूको जीवन, तालिम र उनीहरूले आफ्नो शरीरलाई कसरी फिट राखे भन्ने बारेमा सुनिरहेँ। हामी साथी बन्दै गएको जस्तो लाग्थ्यो। बिस्तारै दिनहरू बित्दै गए। हरेक दिन मलाई यस्ता साना कुराकानीहरूमा जीवनको याद आउँथ्यो। तर मलाई पापाजीसँग समय बिताउन मन पर्थ्यो। सपना र रविले पनि याद गर्थे। सपना भन्थे, "भाभी, पापा तपाईँसँग खुसी देखिन्छन्।" म हाँस्थेँ, तर भित्रैदेखि सोच्थेँ कि यो सबै के हो? तर वास्तवमा यो केवल एक्लोपनको मित्रता थियो। एक साँझ जब सबैजना घरमा थिए, पापाजीले भन्नुभयो, "बुहारी, भोलि गाउँमा मेला छ, के तपाईँ आउनुहुन्छ?" मैले भने, "हो, तर जीवन यहाँ छैनन्।" उनले भने, "म यहाँ छु, होइन?" उनको आँखामा झिम्काई थियो, जसले अरू केही सुझाव दियो, तर मैले सोचेँ कि यो केवल साथी हो। हामी मेलामा गयौं, झुला घुमायौं र पापाजीले मलाई चुरा किनिदिनुभयो। "बुहारी, यी तिमीलाई राम्रो लाग्नेछन्।" मैले ती लगाएँ र उसले हेरिरह्यो। यो अलि अप्ठ्यारो लाग्यो, तर वास्तवमा यो केवल बुबा छोरीको कुरा थियो। त्यसपछि अर्को केही दिनहरूमा हाम्रो कुराकानी अझ तीव्र हुँदै गयो। पापाजी कहिलेकाहीँ राति मेरो कोठाबाट भएर जान्थे र भन्थे, "बुहारी, म निदाउन सक्दिनँ, त्यसैले मसँग कुरा गर।" म भन्थे, "आउनुहोस् पापा," र हामी जीवनको एक्लोपनको बारेमा कुरा गर्थे। उहाँले भन्नुहुन्थ्यो, "बुहारी, तिमी जवान छौ।
तिमीले खुसी पाउनुपर्छ, अर्थात् जीवन। म चुपचाप बस्थेँ। त्यसपछि एक दिन घरका सबैजना बाहिर थिए। रवि र सपना 2 दिनको लागि कलेजको यात्रामा गएका थिए। जीवन जे भए पनि सहरमा थिए। म घरमा एक्लै थिएँ। झाडु लगाइरहेको थिएँ र पुछिरहेको थिएँ। पापा खेतबाट फर्किए र भन्नुभयो, "बुहारी, मेरो कोठामा आउनुहोस्, मलाई छलफल गर्न एउटा महत्त्वपूर्ण कुरा छ।" उसको आवाजमा केही फरक थियो, गम्भीर तर नरम। म अलि डराएको थिएँ। मेरो मुटु धड्किरहेको थियो। के भयो? मैले मेरो साडी मिलाएर उसको कोठामा गएँ। कोठा सफा थियो। सेना जस्तो अनुशासन थियो। ओछ्यानमा उनको पुरानो पोसाकको फोटो झुन्डिएको थियो। बुबा ओछ्यानको छेउमा बसिरहनु भएको थियो। उहाँले मलाई इसारा गर्नुभयो, "बुहारी, यहाँ बस।" म बिस्तारै मेरो काखमा हात बाँधेर बसेँ। बुबाले गहिरो सास फेर्दै भन्नुभयो, "बुहारी, अब हाम्रो राम्रो मित्रता छ। तिमी मलाई आफ्नो साथी ठान्छौ, होइन? अब मलाई साँचो भन, तिमी के चाहन्छौ? म देख्छु तिमी दुखी छौ। के भयो? मलाई भन, जसरी छोरीले आफ्नो बुबालाई भन्छ। तिम्रो मतलब के हो बुबा? उसले भन्यो, "हो छोरी, तिमी एक्लै छौ। तिम्रो अनुहारमा त्यो खुसी छैन जुन हुनुपर्छ। जीवन सहरमा छ, तर तिम्रो मनले के भन्छ? मलाई सबै कुरा भन।" म केही बेर चुप लागे।
मेरा आँखा रसाएर आए। त्यसपछि मैले सबै कुरा पोखे। बुबा, मैले भने, हाम्रो विवाह भएको 4 वर्ष भइसक्यो, तर जीवन आफ्नो काममा यति व्यस्त छ कि ऊ महिनामा एक वा दुई पटक मात्र घर आउँछ। जब ऊ आउँछ, ऊ थाकेको हुन्छ र गफ गर्छ, तर प्रेम वा साथ हुँदैन। विवाहपछि पनि म एक अपूर्ण महिला हुँ। रातहरू एक्लै बित्छन्। मलाई मेरो हृदयमा शून्यता महसुस हुन्छ। मलाई चाहिने भनेको उहाँको हेरचाह, सम्मान र माया हो, जुन हरेक विवाहित महिलाले पाउनुपर्छ। म रुन थाले। बुबाले चुपचाप सुन्नुभयो। उहाँका आँखा गम्भीर थिए। त्यसपछि उहाँले भन्नुभयो, हो छोरी, म विगत केही वर्षदेखि तपाईँको अनुहारमा यो देख्दै आएको छु। त्यसैले म तपाईँको मित्रताको हृदय जान्न चाहन्थे। अब मलाई सबै कुरा थाहा छ। त्यसपछि उहाँले सोध्नुभयो, अब तपाईँ के चाहनुहुन्छ? मैले मेरो आँसु पुछ्दै भने, मलाई केही चाहिँदैन बुबा, जीवनबाट केवल माया। विवाहपछि हरेक महिलालाई चाहिने सम्मान। यति भन्दै म रुँदै कोठाबाट बाहिर निस्किएँ। म आफ्नो कोठामा गएँ र सुतेँ। 2 दिनपछि अचानक ढोकामा आवाज आयो। मैले जीवनलाई आफ्नो सामान लिएर त्यहाँ उभिरहेको देखेँ। म छक्क परेँ कि उनी यति छिटो दौडदै आए। उनले मलाई अङ्गालो हाले, रुबी, अब म सधैँ यहाँ रहनेछु। म तिमीलाई कहिले एक्लै छोड्ने छैन। म तिमीलाई धेरै माया गर्छु। म छक्क परेँ, तर फेरि आँसु आयो, तर खुसीको। तर कम्पनीले भन्यो कि उनले जागिर छोडिसकेका छन्। बुबाले फोन गर्नुभयो र मलाई सबै कुरा भन्नुभयो, तिम्रो दुःख, तिम्रो पीडा। उनले भने, छोरा, तिम्री बुहारीको ख्याल राख, नत्र तिम्रो जीवन बर्बाद हुनेछ। मैले बुझेँ। अब म घरबाट काम गर्नेछु वा स्थानीय जागिर खोज्नेछु। खुसी हुनुहोस्। त्यस दिनबाट सबै कुरा परिवर्तन भयो। जीवनले मलाई सधैँ माया गर्थे, मेरो हेरचाह गर्थे। हामीले रातहरू सँगै बितायौँ। मैले त्यो सम्मान, त्यो माया, सबै कुरा पाएँ। अब मलाई साँच्चै विवाहित महसुस भयो। केही दिनपछि डाक्टरले भने, बधाई छ, तपाईँ आमा बन्न लाग्नु भएको छ। म खुसीले उफ्रिएँ। मैले बुबाको धेरै ख्याल राखेँ। उनको लागि विशेष खाना पकाएको थिएँ। उनको खुट्टा मालिस गरेँ। उनले मुस्कुराए। बुहारी, के उनी अहिले खुसी छैनन्? मैले भने, पापाजी, तपाईँ जस्तो ससुरा संसारमा कहाँ पाउन सकिन्छ? साथीहरू, यही नै वास्तविक ससुरा हो, जसले आफ्नी बुहारीलाई आफ्नै छोरी जस्तै व्यवहार गर्छ र उनको खुसीको लागि जे पनि गर्छ। यो कथाले हामीलाई सिकाउँछ कि विवाहित महिलालाई आफ्नो पतिबाट केवल सम्मान, प्रशंसा र माया चाहिन्छ, अरू केही होइन। तपाईंलाई यो कथा कस्तो लाग्यो? कृपया हामीलाई कमेन्टमा थाहा पार्नुहोस्। अन्त्यबाट यस्तै भावनात्मक कथाहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्। धन्यवाद।